चाहन्छु। अगाडि आएर आजको सेवाको निम्ति उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ।
सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, हामी आजको सङ्गतिलाई अगाडि बढाउनको निम्ति परमेश्वरको सामर्थ्य, शक्ति, बल गर्नेछौँ। Yes Lord, hallelujah, hallelujah.
फेरि फर्की आयो सर्दैछ यो खुसीको दिन, दुःख पीडा सारा भुलेर नाचौँ न सँगै एकैछिन। फेरि फर्की आयो सर्दैछ यो खुसीको दिन, दुःख पीडा सारा भुलेर नाचौँ न सँगै एकैछिन।
We have table.
संसारमा
Library. Library में टेबल है 3 साल के।
अनन्तको जीवन दिन।
आएका छन् है उद्धार लिएर, येशू राजा आएका छन् है उद्धार लिएर।
आमेन। साँच्चै नै हामीहरूका प्रभु येशू चाहिँ उद्धार बोकिकन यस संसारमा आउनुभएको दिन आज। ताली सबैले।
भयो नि जाडो,
नाचौँ है, नाचौँ
सबैले खोलो साह्रो,
सबैले।
छु भयो नि जाडो, सबैले खोलो साह्रो, हुँदैन कसैलाई गाउन गाह्रो। जन्मे गोठैमा प्रभु हाम्रो, जन्मे गोठैमा प्रभु हाम्रो। गरिब गोठालो दर्शनमा आए, येशूलाई भेटी औधी रमाए। गरिब गोठालो दर्शनमा आए, येशूलाई भेटी औधी रमाए। पाप क्षमा जीवन पाए, पाप क्षमा जीवन पाए, सबैको लागि नै मुक्तिदान ल्याए, सबैको लागि नै मुक्तिदान ल्याए। छु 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 भयो नि जाडो, सबैले खोलो साह्रो, छु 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 भयो नि आए भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर गरिब गोठैमा, मानिसको झोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए, राजाहरूका राजा जन्मे पत्ता लगाए, राजाहरूका राजा जन्मे पत्ता लगाए, परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए, हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर गरिब गोठैमा, मानिसको झोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे।
ताली ताली।
साँच्चै हामी अति नै खुसी छौँ, किनभने खुसी हुनुपर्ने कारण चाहिँ हाम्रो प्रभु येशू यस संसारमा आउनुभएको दिन आज। आमेन। हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, जुन सम्बन्ध चाहिँ परमेश्वरसँग मानिसहरूको टुटेको थियो, त्यो सम्बन्धलाई जोड्न चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको दिन। उत्साहित त हुनै पर्यो, हो कि होइन? आनन्दित त हुनै पर्यो, हो कि होइन? फेरि सुक्यो हो सर। हामी आनन्दित छौँ। आमेन। तपाईँहरू कतिजनालाई जोक सुन्न मनपर्छ? एकजनाले सबैलाई भनिरहेको छ, आफूलाई मात्रै तोक्नु पऱ्यो नि त। तपाईँहरूलाई जोक मनपर्छ? मलाई पनि पर्छ है त। एउटा सानो जोक भन्छु तपाईँहरूको बिचमा, अलि निराश निराश भयो जस्तो लाग्यो कि, कहिले हाँस्नु पनि पर्छ होइन। एउटा जोक भन्छु है त, सानो जोक, खासै शिक्षा केही दिँदैन यसले, हाँस्ने मात्रै हो रमाइलोको लागि। एकजना ताप्लेजुङबाट लिम्बू, कोही लिम्बू हुनुहुन्छ यहाँ? औ लुङ्गा सेवारो, माइन्ड नगर्नु होला, यो जोक मात्रै हो। किन भन्दा म उता पूर्व गएको थिएँ कि, ससुराली मेरो उतै हो नि त, पास्टर, लिम्बूहरूसँग राम्रो चिनजान छ मेरो। अनि एकजना लिम्बू दाजु चाहिँ काठमाडौँ आउनुभएछ अरे जागिरको लागि, काम खोज्नुको लागि के। अनि बिहानै कोठाबाट भात खाएर दिनभरि चाहिँ काम खोज्दै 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 जाँदाखेरि जाउलाखेल पुग्नु भएछ अरे के। जाउलाखेल थाहा छ नि, जाउलाखेल होइन, त्यहाँ जू छ होइन, चिडियाखाना। अनि चौतारी अगाडि बस्नु भएछ अरे। अब जागिर खोज्नु गएको बिचरा दिनभरि काम नपाउँदा थाक्यो नि होइन, बाबै थाकेर चाहिँ टक्क बस्नु भएको थियो अरे कि। हौ जिन्दगीमा गाह्रो रहेछ जागिर खानु त, जागिर खान त आइयो तर जागिर नपाएर गाह्रो भयो भनेछ अरे बुढाले होइन। अनि एकजना त्यो गार्डले बोलायो अरे, भाइ भनेर, भाइ भाइ अब भिडमा को भाइ को भाइ होइन, वास्ता गरेन अरे। फेरि उसले बोलायो अरे, भाइ भनेर, म एक्लै बोला हो कि भनेर, हौ भनेर कि, लिम्बूहरूले हौ भन्छ कि फेरि होइन, हौ भन्यो अरे। जागिर खान्छौ भन्यो अरे, नखा होला जागिर, बिहानै टन्नै भात खाएर आएको भन्यो अरे। अनि काम गर्छौ भन्यो अरे कि, बिचरा नबुझेर नि होइन, जागिर भनेको नबुझे होला नि त, खाँदिनँ भन्यो अरे। अनि काम गर्छौ भनेको अरे कि, अनि गर्छु, काम पाएदेखि नगर्नु, कामकै खोजी हिँडिरहेको छु बिहानदेखि भनेर। अनि काम त पाइयो कि होइन, अनि काम चाहिँ के होला भनेर कि उसले कामभन्दा अगाडि सेलेरी सोध्यो अरे, पैसा चाहिँ कति आउँछ होला महिनाको भनेर। पैसा त्यस्तै त्यस्तै भाइ, काम सजिलो छ भने के काम होला भने, काम चाहिँ चिम्पान्जीको खोल ओढेर नाटक गर्ने अरे, उफ्रिने कि होइन, चिम्पान्जीको त्यो हुन्छ नि पिन्जडाभित्र उफ्रिने हल्लिने होइन। अनि उसको जागिर सुरु भयो। बिहान भात खाएर आउने कोठाबाट होइन, चिम्पान्जीको खोल ओढ्ने, अनिखेर रमिता देखाउने, नाच्ने होइन, उफ्रिने होइन, चिम्पान्जी कस्तो गर्छ नि त्यस्तै उफ्रिने होइन, काम गऱ्यो अरे। एक दिन चाहिँ के भयो अरे है, बिचरा बाबे फेरि अविवाहित रहेछ क्या होइन, बुढेसकालसम्म पनि बिहे नगरेको बिचराले, गाह्रो भएर हिँडेको रहेछ फेरि होइन, अब जागिर पनि छैन, कहाँबाट बुढी पाल्ने होइन, काम पायो। अनि एक दिन चाहिँ उसले त्यो नाटक गर्दै थियो, उसको काम गर्दै थियो, दुई चारजना दिदीबहिनीहरू आएर है, बडो रमाइलो लागेको छ कि चिम्पान्जीको देखेर होइन, उफ्रिएको छ होइन, नाचेको छ होइन, यताउता गरिरहेछ। अनि तिन चारजना दिदीबहिनी देखेर त बाबै त साह्रै उत्साहित भयो अरे हो, चिम्पान्जी त उफ्रिएको छ उफ्रिएको छ गर्यो अरे, हल्लिएको छ हल्लिएको छ गर्यो अरे होइन। हल्लिँदा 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 त्यो गेट हुन्छ नि, गेटै भत्केर ठक्कै अगाडि गयो कि होइन, उतापट्टि बाघ रहेछ, हेरिरहेको होइन। अनि बाघले त यस्तो गरी हेऱ्यो कि होइन, बाघ त डराएन होइन, भित्र त बाहिर त चिम्पान्जी, भित्र त मान्छे छ। हौ बचाउ मलाई भन्यो अरे बाबुले। अनि बाघले उता भनेर हैट नगर, म नै मान्छे नि हो। हाँस उठ्यो, केटी हाँस्ने भयो, केटी हाँस्ने। ठिक छ, हुन्छ हामी यस समय अलिकति।